नमस्कार, आज चाहिँ 2080 साल साउनको 16 गते हामीले चाहिँ हाम्रो चौथो लटका पनि फलहरू चाहिँ हार्भेस्ट लगभग गरिसक्यौँ। अब अलिकति अब केही थोरै होलान्, 22-25 केजी जति मात्रै होलान्, अब केही क्रम चाहिँ मार्केट जाने क्रममै छन्। यो चाहिँ मौरीहरू ड्रागन फलको फुलमा मस्त भुलेका छन् र यो फक्रेको चाहिँ 8 लटको फुलहरू हो। जस्तो हामीले यसभन्दा अगाडि पनि कति लटका के कसो भनेर यहाँलाई पटक पटक देखाएका छौँ। अब यो सी ब्लकमा चाहिँ त्यो नयाँ बोट भन्नाले त्यति ऊ छैन। यो फल चाहिँ अझ यहाँ देखाउँछु तपाईँलाई, त्यो 8 लटको जुन भने नि मैले, यो फुल 8 लटको यो कोपिला फक्रेको फुल भनिरहँदाखेरि यो पनि 8 लटकै उपलट जस्तो आएको हो। अब यहाँ देख्न सक्नुहुन्छ यो फल। यो फल चाहिँ हामीले 5 लटको, हामीले 4 लटको टिपिसक्यौँ, यो 5 लटको हो होइन। अब 5 लटको त्यो हो, यो चाहिँ 7 लटको हो, सानो सानो छ नि, त्यो 7 लटको हो। अब जस्तो यो एउटा साइजको देख्न सक्नुभयो, त्यो एउटा साइजको देख्न सक्नुभयो, त्यो एउटा साइजको देख्न सक्नुभयो नि। भन्न खोजेको यो चाहिँ 7 लटको, यो चाहिँ 6 लटको, यो चाहिँ 5 लटको, त्यो फुलेको फुल चाहिँ 8 लटको। यस प्रकारले 5, 6, 7, 8 लटका फुलहरू चाहिँ देखिए। अब 9 लटको कोपिला पनि आइसक्नु पर्ने हो, तर कुनै कुनै लट चाहिँ नि कोपिला आउँदो रहेछ, आए पनि सिम्बोलिक मात्रै चाहिँ आउँदो रहेछ। जस्तो यो चाहिँ जुन कोपिला छ, यो चाहिँ अब 9 लटमा आउनुपर्ने कोपिला धेरै पातलो छ, उही फाटाफुटा छ जस्तो मात्रै पातलो मात्रै आएको छ। जस्तो यो चाहिँ 4 लटकै हो, यो टिप्न अलि पछुवा पछुवा भएर चाहिँ यतिको भएको छ भने 5 वेब चाहिँ एकैपटक देख्न पाइयो। यो 4, यो 8। अब यहाँबाट चाहिँ बी ब्लक सुरु भयो। यसरी ढकमक्क फक्रेका फुलहरू माउरीले पोलिङको मजा लिँदैछ यसको परागको। आज त्यति धेरै फक्रेन जति मैले हिजो चाहिँ फक्रेलान् जस्तो लागेको थियो। अब अझै भरे राति पनि फक्रिने हो, फक्रिनु पर्ने हो। यो चाहिँ हाम्रो बी ब्लक। अब हामी ए ब्लकतिर जाँदैछौँ। माउरीहरू व्यस्त छन् पराग सङ्कलन गर्नलाई। यो चाहिँ मेलफेरा माउरी छ। यो राम्रैसँगले हामी यो बाटोबाट यता निस्केर ए ब्लक छिर्छौँ। यो चाहिँ हाम्रो बी ब्लकको अन्त। हामीले यो बी ब्लकको अन्तिममा चाहिँ नि ए ब्लक प्रवेश गर्ने ठाउँमा चाहिँ अलिकति आराम गर्ने बस्ने ठाउँ यसरी छुट्याएको छौँ। अब चाहिँ यो ए ब्लक चाहिँ अलिकति झन्डै एक वर्षै पुरानो हो। माउरी पनि धेरै रहेछ यता। यता फुल फक्रिने क्रम पनि अलिक बढी रहेछ। धेरै माउरी पाइयो, अलिक भनन गरेको आवाजै माउरीको धेरै छ। अब यो चाहिँ 8 लटका कोपिलाहरू मैले अघि तपाईँलाई भने 9 लटको पनि आउने बेला चाहिँ भइसक्यो हो, तर कुनै कुनै लट चाहिँ यसो सिम्बोलिक मात्रै आउने जस्तो क्या, त्यति धेरै नआउने, तर पनि जस्तो देख्न सकिन्छ नि त यहाँनिर। यो चाहिँ नि यस्तो 9 लटको कोपिला यसरी भित्र। अब अलिकति हामीले चाहिँ यो 9.5 फिटमा मात्रै रोप्यौँ। तपाईँहरूले चाहिँ एकदमै त्यस्तो चाहिँ विचार गर्नु होला रोप्दाखेरि। 11-12 फिटको रोप्दाखेरि मात्रै चाहिँ यसको लागि आइडियल हुँदो रहेछ। 10 फिटभन्दा बढी त कुनै हालतमा गर्नै हुँदैन, किनभने एकदमै भित्र पस्न चाहिँ गाह्रो भइहाल्ने कि यो 9 लटका कोपिला आयो। कम्ती 9 लटमा चाहिँ धेरै नै कम्ती आउने भयो, सिम्बोलिक मात्रै फाटाफुटा मात्रै छन् यो हैन, फाटाफुटा मात्रै छन्। 8 लटमा चाहिँ राम्रै फुलेको छ। अझै आज पनि फुले हैन, अब भरे राति पनि फुल्ने फुलहरू छन् र भोलि पनि केही दिन फुल्छन् होला। यो पालिको चाहिँ 3 दिनमा यसरी नै प्राय 3 दिनमै हो भने त फक्रे। यस प्रकार फुलहरू फुल्ने क्रम छ धेरै, यहाँ त कति धेरै गुजुक्क भएर फुलेछन् फुलहरू। पर पनि पोको परेको छ फुलको। अनि अब ड्रागन फ्रुट्समा हुनुहुन्छ भने अब चाहिँ यसो विचार गर्नु होला है, किनभनेदेखि धेरैजनाले रोप्नुभयो। यो वर्ष चाहिँ उत्पादन धेरै भएको छ, नयाँ किसानले बजारमा मार्केटमा चाहिँ ड्रागनफल धेरै निकाले भन्ने भइसकेपछि अब केही साथीहरूले चाहिँ अलि अत्तालिएर केही सस्तो दाममा दिनु भएर अलिकति दाम घट्यो भन्ने हल्ला चल्यो। त्यस्तो पनि होइन, त्यति साह्रो अत्तालिनु पर्ने पनि होइन। तर रोप्दाखेरि चाहिँ अब धेरै स्केलमा लाउँदाखेरि चाहिँ अलिकति मार्केटिङ राम्रो गर्न सकिन्छ भनेदेखि मार्केटिङको बारेमा राम्रोसँग बुझेर मात्रै चाहिँ गर्नु होला। 9 लट यस प्रकार चाहिँ छाया आयो मेरो अलिकति। यस भोलिलाई पनि फुल्नेहरू चाहिँ टन्नै बाँकी हुने भए। प्रशस्तै फुलेको छन् आज। मौरीको भुनुनु पनि रमाइलो पो सुनिँदो रहेछ। आज पनि निकै फुलहरू छन्, धेरै फुलहरू छन्। भोलिलाई पनि र पर्सिलाई पनि यस्तो यिनीहरू हैन बाँकी नै रहने भए। धेरै छन् यसमा त, कति धेरै छन् यी। ऊ पर्लोमा पनि मौरीहरूको मजा पनि लिने क्रम छ। कसरी पोको परेर फुल्या एकै ठाउँमा जुरुप्पै। यो बोटमा पनि, ऊ परको बोटमा पनि। यसो 8 लटमा पनि धेरै नै कोपिलाहरू फक्रा छन्। यहाँ हेर्नु देख्न सक्नुहुन्छ नि कति हो कति हो, के गन्ती गरिराख्नु। आजकल त गन्न पनि छोड्यो। सुरुमा एकदम रहर हुँदो रहेछ, खुसी हुँदो रहेछ, गन्ती गर्न मन लाग्दो रहेछ।